परराष्ट्र मन्त्री खाली छ, स्थानीय विकास मन्त्री खाली छ, धेरै रक्षा मन्त्रालय खाली छ।
रक्षा मन्त्रालय खाली छ।
मेरो एक्सपर्टिजम त्यहाँ प्रयोग हुन्छ, right man in right place भनेर म जान सक्छु।
मध्ये पुण्य गौतम परराष्ट्र मन्त्री, विदेश मन्त्री
अहिले बालेनजीमाथि अनुसन्धान नहोला भन्ने छैन। अहिले गगन थापा, बालेन शाह, सुमना श्रेष्ठ, मुकुल, मूलधारका दलहरू सबै रवि लामिछाने र रासोपा सिद्ध हुन लागेको बुझिन्छ। तपाईँलाई यिनीहरूको अघोषित घोषित मोर्चाबन्दी नै भएको देखिन्छ। राजनीतिक, आर्थिक, नैतिक, भौतिक सम्पूर्ण रूपमा रविजीलाई धाराशाही बनाउने र अब केन्द्रीय कमिटीमा पनि रविजी विरुद्ध मोर्चाबन्दी गर्ने।
रवि लामिछाने र हर्क साम्पाङ मिल्दैछन् अब।
मलाई राष्ट्रियताको विषयमा रवि लामिछानेको अडान ठिक लाग्छ भनेर हर्क साम्पाङलाई लाग्न लागिसक्यो। यदि रवि लामिछाने र हर्क साम्पाङ, मैले पहिलेदेखि भने हो, देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढ्ने हो भने हिलोमा दुलोमा चटाइमा गुन्द्रीमा बसेर काम गरिरहने कर्मशील देशभक्त हर्क साम्पाङ अगाडि आउनु पर्यो। रवि लामिछाने मैले होइन, हो होइन, मन्त्रालय नै नतोक्नुहोस्, हुनसक्छ परराष्ट्र मन्त्रालय, सञ्चार मन्त्रालय अथवा केही हुन सक्थ्यो होइन, पावर मिनिस्ट्री नै हुन सक्थ्यो।
तपाईँ सञ्चार मन्त्री किन बन्न सक्नु भएन पुण्य सर, ठ्याक्कै भनिदिनु। हो
अझै पनि सम्भावना 100% सकियो भनेर नभन्नुहोस्।
हो
उनीहरूले मेरो शर्त माने भने म जान सक्छु, मेरा पनि केही शर्त छन्।
ए
म जहाँबाट मन्त्री बनाइन्छ बन्छ त्यो फेरि भारतीय दूतावास वा अमेरिकी दूतावास चाहिँ होइन नि, भ्रम नपाल्नुहोस्, देशीय शक्ति केन्द्रमा पुगेँ।
ए ए हो
रविजीको कारण उहाँलाई झन् यो मूर्खता किन गर्नुहुन्छ? उहाँको फाइल डढ्यो भने त उहाँको मुद्दाको प्रक्रिया झन् ढिलो हुनसक्छ, किनभने फेरि मिसिल जुटाउनु पर्यो, सबै गर्नु पर्यो।
हो।
त्यसकारण कतै यो रवि लामिछानेलाई फसाउनको लागि यो सब प्रपञ्च त भएको छैन। यो डिजाइन उहाँको पोलिटिकल कद घटाउने कन्सपिरेसी डिजाइन त होइन भन्ने पनि लाग्छ। अहिले हेर्दाखेरि यो नयाँ इमर्जिङ शक्तिहरूमा सबभन्दा म्याच्योर्ड मैले देखेको रवि लामिछाने हो।
त्यसो त त्यो त्यो पोखरा उच्च अदालत र कास्की उच्च अदालत र अनि पोखरा सूर्यदर्शनको मुद्दा हेरेको जिल्ला अदालतमा एक ढङ्गले भन्दाखेरि ती मुद्दा मामिलामा अब त्यो रविको विषयमा त्यहाँ डराउँदै गर्दाखेरि त्यहाँ प्रदर्शनकारी पुरै तपाईँले भने जस्तै रविको मुद्दा ढिलाइ गर्न पनि हुनसक्छ। कसरी भने त्यहाँ चाहिँ जो आन्दोलनकारी थिए त्यहाँ प्रदर्शनकारीहरू एकजनालाई एउटा सञ्चार माध्यम लिएको छ, त्यो को हो भन्दाखेरि सबै नौला मान्छे, कोही चिन्ने मान्छे, परिचित मान्छे थिएनन्, पुरै बाहिरको मान्छे ल्याइएको भन्ने कुरा नै आयो होइन।
थिएन होइन, यो त नेपालको अर्थतन्त्रको ढाड भाँच्ने, नेपाललाई फेल्ड स्टेट बनाउने, नेपाललाई मल्टिपल अर्ग्यान फेलियरतिर लाने एउटा ग्रान्ड कन्सपिरेसी अन्तर्गत यो आगजनी भएको छ। देशभक्त राष्ट्रिय पुँजीपति मिनबहादुर गुरुङको त 27वटा भाटभटेनी मध्ये 14वटा डढाएर खरानी बनाए, हेर्दा पनि आँसु आउँछ। नेपालका व्यापारिक प्रतिष्ठानको हालत कङ्काल जस्तो भएको छ, नेपालको अर्थतन्त्र धाराशायी छ। यस्तो गरिएको छ कि सिस्टमै फेल खुवाउने गरी यो सब कन्सपिरेसी भएको छ। सिंहदरबार जस्तो रणनीतिक महत्त्वको ठाउँमा एउटा अद्भुत संयोग हो। बालेनजीले एउटा आवेश।